बालगुरुलाई अहिले शान्त ठाउँमा लगिएको छ। पढाइ विकास त्यो जुन निरन्तर पढाइको निरन्तरतालाई त्यसले बाधा गरेको छ। गुरुको वचन के छ भनेदेखि सरकारले गर्ने कर्म गरिसक्यो, आरोप असत्य हो, जित सत्यको हुन्छ, पर्खिनु, धैर्यता राख्नु, नआत्तिनु र गुरुको बारेमा चिन्ता नगर्नु र यो बरु जेलमा बस्ने यो कोचाकोच गरेर बसेको कैदीबन्दीको बारेमा सरकारकोमा चाहिँ नि त्यहाँ पुर्याउनु तपाईँहरूले भनेर अब हामीले दर्शन गर्नु जाँदाखेरि त्यो खालको वचन भयो। एउटा अभियोग छ, त्यो अभियोग चाहिँ 73 सालमा घटना घटेको वारदात भएको, 76 सालमा चाहिँ आएर मुद्दा दायर भएको र कुनै त्यो कानुनी रूपमा अभियोजन गरेको पनि मिलेको छैन। यो फेब्रिकेटेड भन्छ नि, बनी बनावटको मुद्दा पनि बुद्धि पुर्याएर बनाएको भए हुन्थ्यो, बुद्धि नपुर्याइकन बनाइएको छ। 73 सालको घटना 76 सालमा आएर दर्ता गरिएको छ जाहेरी दरखास्त। अनि 76 साल चैत्र महिनाको 23 गतेमा चाहिँ यो मुद्दा अभियोजन गरेको छ। मुद्दाको प्रकृति के हुन्छ भने घटना घटिसकेपछि तत्काल 7 दिनभित्रमा मेडिकल रिपोर्ट हुनुपर्छ। तत्काल चाहिँ नि त्यहाँको चाहिँ वस्तुस्थिति के कस्तो छ भनेर चस्मादित गवाईहरू राखेर सरजमिन मुचुल्का भन्छ, त्यो मुचुल्का 35 दिनभित्र प्रहरीले गरिसक्नु पर्थ्यो। त्यो 7 दिनभित्र गर्नुपर्ने मेडिकल रिपोर्ट पनि 3 वर्ष पछाडि गएर गरेको छ र 35 दिनभित्रमा गर्नुपर्ने चस्मादित गवाईहरू राखेर सरजमिन मुचुल्का पनि 3 वर्ष पछाडि गरेको छ। र यसो भएको हुनाले त्यो मिल्दैन। अब घटना घट्यो 73 सालमा, 73 सालको घटनालाई चाहिँ 73 सालमा जुन कानुन बहाल थियो मुलुकी ऐन, मुलुकी ऐनको व्यवस्था अनुसार चाहिँ त्यहाँ चाहिँ के भने त्यो मुद्दा चाहिँ अभियोजन हुनुपर्थ्यो। तर त्यहाँ के भयो भन्दाखेरि त्यो मुलुकी ऐन अनुसार हदम्याद कति तोकेको छ, साबालक भए 6 महिना, नाबालक भए 1 वर्ष, त्यो म्याद गुज्रेर गयो। त गुज्रेर त्यो म्याद मात्रै गुज्रेको होइन, कानुनै खारिज भएर 74मा अर्को कानुन आयो। कानुनको नाम के राख्यो भन्दाखेरि अपराध संहिता भनेर। त्यो अपराध संहिता पनि फेरि संशोधन भयो 75 सालमा। त्यो 75 सालमा संशोधन भएको कानुनले चाहिँ के भनेको छ भन्दाखेरि जो नाबालिका छ भने 18 वर्ष पुगिसकेपछि पनि मुद्दा चाहिँ नि दायर गर्न पाउँछ भन्ने सुविधा दिएको छ। तर कुन घटनाको लागि भने त्यो कानुन बनेपछि मात्रै लागू हुन्छ, कानुन बन्नुभन्दा अगाडिको घटनालाई त्यसले कभर गर्दैन। त्यसो भएको हुनाले यो कानुनी रूपमा चाहिँ दर्ता नहुनुपर्ने मुद्दा हो, दर्ता भएको छ। अर्कोतर्फ के छ भन्दाखेरि यो गैर कानुनी ढङ्गबाट यो जुन ढङ्गले मुद्दा दायर भएको छ यसमा चाहिँ गुरुलाई पूर्वपक्षमा थुनामा राखेर जो कारवाही गर्ने जो आदेश भएको छ, यो आदेशको विरुद्धमा महासम्बन्धित धर्मसङ्घ गुरुको वकिलहरू हाइकोर्टमा गएको। हाइकोर्टले के भन्यो भने हाइकोर्टले एउटा प्रश्न उठायो कि यो चाहिँ 73को कानुन र 75को कानुनको तालमेल मिलेको छैन मुद्दा अभियोजनमा भन्ने प्रश्नको निराकरण चाहिँ यसको यकिन चाहिँ जिल्लाले नै गर्नुपर्छ। यहाँबाट गर्दाखेरि जिल्लामा चलिराखेको मुद्दामा असर पर्ने भएको हुनाले जिल्लाले नै त्यसलाई चाहिँ के भनेदेखि यकिन गर्नु भन्ने खालको निर्देशनात्मक आदेश गरेको छ। अब गुरुको वचन के छ भनेदेखि सरकारले गर्ने कर्म गरिसक्यो र प्रहरीले गर्ने कर्म गरिरहेछ, पत्रकारले गर्ने कर्म गरिरहेछ, सङ्घ र भक्तले गर्ने कर्म भनेको शान्तिलाई कायम राख्ने गर्नु र गुरुको बारेमा चिन्ता नगर्नु र यो बरु जेलमा बस्ने यो कोचाकोच गरेर बसेको कैदीबन्दीको बारेमा सरकारकोमा चाहिँ नि त्यहाँ पुर्याउनु तपाईँहरूले भनेर अब हामीले दर्शन गर्नु जाँदाखेरि त्यो खालको वचन भयो। यसकारण चाहिँ नि अहिले मलाई के लाग्छ भन्दाखेरि कुनै पनि यसरी यो दुर्लभ गुरुहरू जो आउनुहुन्छ यो संसार परिवर्तनको लागि, त्यो विभिन्न कालखण्डमा आएको गुरुहरूको इतिहास हेर्नुभयो भने यस्तै हुन्छ। सबै आरोपहरू गुरुहरूले थेक्नै पर्दो रहेछ। उहाँको वचन के थियो भने अत्यन्त प्रफुल्ल हुनुहुन्थ्यो र मैले गुरुको स्वास्थ्यको बारेमा, त्यहाँको आहार विहारको बारेमा प्रश्न गर्दाखेरि मेरो बारेमा चिन्तै नगर, गुरु जहाँ बस्छ र गुरुलाई आनन्दै हुन्छ र त्यसमा चिन्ता नगर्नु। यहाँ 135को क्यापेसिटी रहेछ जेलको, त यसो 600 जना रहेछ। यी कोचाकोच छ, खाना खाने ठाउँ पनि छैन, यिनीहरू डुल्ने घुम्ने ठाउँ पनि छैन, यसमा चाहिँ तिमी चाहिँ अब मन्त्री भइसकेको मान्छे भएको हुनाले सरकारको कानमा पुर्याइदिनु, यो अलिकति त्यो भन्ने कुरा गर्नुभयो। अर्को कुरा चाहिँ सरकारले गर्ने कर्म गरिसकेको छ, त्यसमा विरोध गर्नु जरुरी छैन र प्रहरीलाई पनि गाली गलोज नगर्नु, किनभने उनीहरूले गर्ने कर्म गरेको छ, कर्मको फल आफैले भोग्ने हो र सङ्घभक्तले गर्ने कर्मले अशान्ति सिर्जना नहोस्, द्वन्द्व सृष्टि नहोस् र शान्ति पालन गर्नको लागि सङ्घले चाहिँ कर्म गर्नु भन्ने खालको नै वचन भएको।
यी जुन आरोप लागेका छन् उहाँमाथि, यसको विषयमा के बोल्नुभयो कि बोल्नु भएको?
यो आरोप असत्य हो, जित सत्यको हुन्छ, पर्खिनु, धैर्यता राख्नु, नआत्तिनु, यो भनेको स्वाभाविक हो भन्नु। एउटा भक्तले किनेको घरमा, भक्तको घरमा गुरु विराजमान हुनुहुन्थ्यो। गुरु र गुरुआमा भन्दा पनि बाल गुरु र गुरुआमा हुनुहुन्थ्यो। बाल गुरु र गुरुआमालाई दर्शन दिने, आशीर्वाद दिने र भेट्ने भनेर गुरु आउनुभएको बेलामा गिरफ्तार हुनुभएको। गिरफ्तार भएको बेलामा त्यो घरमा तोडफोड गरिएको छ, ढोकाहरू फोरेका छन्, टोयलेट बाथरुमहरू भत्काइएको छ, खाटहरू सबै ध्वस्त पारिएको छ। त्यस्तो भएको हुनाले स्वाभाविक रूपमा आतङ्कित हुनुहुन्छ, भयभीत हुनुहुन्छ र त्यो भयबाट मुक्त गराउनको लागि बालगुरुलाई अहिले शान्त ठाउँमा लगिएको छ। पढाइ विकास त्यो जुन निरन्तर पढाइको निरन्तरतालाई त्यसले बाधा गरेको छ र जहाँ बस्दाखेरि शान्ति थियो शान्ति भङ्ग गर्ने काम गरेको छ। गुरुलाई गिरफ्तार गर्दाखेरि गुरुआमा, गुरुको बालगुरुलाई अन्य त्यहाँको चेला भक्तहरूलाई आतङ्कित गर्नु हुँदैन थियो। यो मानव अधिकारले पनि दिँदैन, नेपालको कानुन र संविधान।
अब उहाँ काठमाडौँमा हुनुहुन्छ कि कहाँ शान्त ठाउँ भनेको कुनै जङ्गल कुटी आश्रममा हुनुहुन्छ कि?
अहिले आश्रममै हुनुहुन्छ। आश्रम त धेरै ठाउँमा छ, जहाँ शान्ति मिल्छ त्यहाँ गएर उहाँहरू विराजमान हुनुहुन्छ।
तत्काल अहिले भन्न चाहनु भएन कहाँ बस्नु भएको छ भनेर।
अब अहिले भन्नु मिले, अब मिल्थ्यो होला, अनि त्यो जरुरी पनि भएन होइन।
ए अब भनिदिनुहोस् न, बालगुरुको पढाइको कुरा आयो, उहाँ अहिले कतिमा पढ्दै हुनुहुन्छ, कति वर्षको हुनुभयो?
अब अहिले 9 वर्षको यो युएनको चार्टर अनुसार यस्तो विश्वविख्यात धर्मगुरुहरूलाई जेल राख्नै पर्यो भने विशेष सुविधा राखिएको हुन्छ। ध्यान गर्ने ठाउँ, पूजा गर्ने ठाउँ र त्यहाँ चाहिँ देशना गर्ने ठाउँ आदि र उहाँलाई उहाँको भक्तहरू चेलाहरू आउँदाखेरि भेटघाट गर्ने सबै प्रबन्ध मिलाइएको हुन्छ। अब नेपाल सरकारले त्यो गर्न सकेको छैन र अब नेपाल सरकारको आलोचना गरेर पनि के फाइदा, व्यवस्था गर्नै सक्दैन। मैले भनिसकेँ तपाईँलाई, 135 जनाको क्यापेसिटी भएको जेलमा 600 जना कोचेर राखेको छ भने हामी कहाँ रहेछौँ र त्यसमा लगेर गुरुलाई थपेर राखेको छ। किन स्वयं भोलि अहिले त रामबहादुर बमजन भनेर चिनेको छ, अहिले त खेद्ने काम गरिएको छ, अहिले त कुट्ने काम गरिएको छ, जेलमा राख्ने काम गरिएको छ, बस्ने ठाउँ दिएको छैन, उहाँलाई चटपटाउनु दिएको छैन, एक इन्च जग्गा सरकारले दिएको छैन, एक रुपियाँ दान सरकारले चढाएको छैन। लाखौँ भक्तहरू गुरुलाई भेट्न आउँदाखेरि यहाँको अर्थतन्त्रमा योगदान दिएको छ, पर्यटन विकासमा यसले योगदान गरेको छ र यतिका लाखौँ लाखौँ जनताले एउटा आस्थाको केन्द्र, एउटा आस्थाको धरोहर मानिसकेको छ भनेपछि नेपालको गौरवको विषय बनिसक्नु भएको छ उहाँ। अनि यस्तो गुरु भोलि आज गौतम बुद्ध यहाँ लुम्बिनीमा जन्मेको छ भनेर धीरज राई क्याम्पेन गर्दै हुनुहुन्छ संसारभरि। त्यो नै अहिले जन्मेको कहाँ भनेर अहिले यो 2600 वर्ष पछाडि आएर बुद्ध जन्मेको नेपालमा भनेर हामी लड्दैछौँ, चिच्याउँदैछौँ। तर बुद्धलाई पनि जहिलेसम्म उहाँ जीवित हुनुहुन्थ्यो बौला हात्ती छोडिएको थियो, कुकुर लगाइएको थियो, काँडा बिछ्याइएको थियो, पागल महिलाहरू लेखेर मेरो तपाईँको गर्भ धान गरेको छु, मलाई कहिले तपाईँले जिम्मा लिने भनेर आरोप लगाउने काम गरिएको थियो। ठाउँ ठाउँमा गाउँ गाउँमा चाहिँ भिक्षाटन गर्नु जाँदा निषेध गरिएको थियो, अनेक पटक चाहिँ प्रयत्न गरेको थियो मार्नको लागि। त्यति मात्रै। अब त्यसका पछाडि बावजुद पनि भगवान् गौतम बुद्धले आफ्नो ज्ञान प्रचार गरेर छाड्नुभयो। आज गौतम बुद्ध एसियाको तारा बन्नुभएको छ, नेपालको भारतको गौरव बन्नुभएको छ। आज भारतले भन्छ नेपालमा होइन भारतमा जन्मेको। विवाद भएपछि फेरि इन्डियनहरू के भन्दैछ, okay Buddha was born in India, in Nepal, but Buddhism बोर्न इन इन्डिया भनेर। त्यो कुरामा त दम छ, किनभने बुद्ध लुम्बिनीमा जन्मे पनि उहाँ चाहिँ नि बुद्ध गयामा गएर तपस्या गरेर सारनाथबाट ज्ञान प्राप्त भएको हुनाले ज्ञान त त्यहाँ पाएको हो।